आज 2081 साल माघ महिनाको 19 गते हामी घर सपरिवार समेत मुख्य चाहिँ हामी आएको के अरे माथि
खाँडादेवी।
खाँडादेवी मन्दिर भनेर आएका। अब यहाँ चाहिँ आदिलिङ्ग कुशेश्वर महादेव मन्दिर खोडा यहाँबाट झिकेर लगेर उहाँ गाडेको हुनाले खाँडादेवी भन्ने उहाँ भएको। यो सुनकोशी 1 दुम्जा सिन्धुली जिल्ला अन्तर्गत पर्दो रहेछ। यहाँभित्र ठुलो लिङ्ग चाहिँ आफै उत्पत्ति भएको छ। अब त्यो लिङ्ग त्यो चाहिँ यहाँको प्राचीन कुरा रहेछ। यता यता थुप्रै मठ मन्दिर बर पिपलहरू, यता यता गएर चाहिँ सुनकोशी नदी, यता दक्षिणपट्टि चाहिँ
रोसी खोला।
रोसी खोला बगेका छन्। रोसी खोलाले र सुनकोशीले यहाँ वितण्डा मचाएको रहेछ, दुईपट्टिको उसमा परेछ। यहाँ यता सरस्वतीका मन्दिर छन्, यता गणेशका मन्दिर छन्, यता ठुलो पिपलका रुख चाहिँ अघिदेखिका रहेछन्। उता पर चाहिँ विद्यार्थीको
आश्रम।
आश्रम रहेछ। उता सौर्यमण्डली मण्डल मन्दिर ठुला छन्, त्यो देखा मन्दिर। त्यस्तो छ। यता यता चाहिँ दक्षिणपट्टि चाहिँ हरिसिद्धि रिद्धि सिद्धि रहेछ, हरिसिद्धि होइन रिद्धि सिद्धिको मन्दिर यसरी छ। स्वामीको बोट बडा ठुलो छ, आँपको बोट ठुलो छ, बर पिपलहरू छन्। यता चौरासी देखा पर चौरासी चाहिँ शिवलिङ्ग छन्। त्यसरी चाहिँ छ, राम्रै गरी बनेको। अघि विद्यार्थीहरू 30 जना रहेछन्। गाउँपालिकाले 2 जना शिक्षकको चाहिँ दरबन्दी बिहोरेको रहेछ। अरू चाहिँ यहाँबाट आउने भक्तजनहरूकैबाट चाहिँ हामी चल्छौँ, भक्तजनकै खान्छौँ भनेर भन्नुहुन्छ। अब यहाँ हाम्रो पनि बुढी मान्छे अलिअलि सहयोग गरौँ भन्दैछ, थोरै चाहिँ सहयोग गर्न पनि सकिन्छ भन्दै।
रोसी खोला देखाउन एकचोटि।
यता यहाँ रोसी खोला चाहिँ पुरै पुरै चाहिँ
अस्ति नै बगर भएको।
रोसी खोलाले यसरी वितण्डा मचाएको, मान्छे चाहिँ अलिअलि अलिअलि आइरहने गरेको देखिँदो रहेछ भन्दै आजलाई चाहिँ यति भन्दै यहीँ समाप्त गर्दछु। धन्यवाद। जय कुशेश्वर महादेव।